राजनीतिक रूपमा कतापट्टि झुकाव छ विनोद सरको?
राजनीतिक रूपमा अब कस्तो छ भने नेपाल चाहिँ अब हजुरको एउटा प्र्याक्टिकल ठाउँ छ नि राजनीतिको लागि, यो प्रयोगशाला जस्तो छ क्या नेपाल होइन।
हजुर। अह।
अब यो आयातित भन्दा चाहिँ म चाहिँ नेपालकै आयातित विचारहरूभन्दा चाहिँ म चाहिँ तपाईँको अब हाम्रो हजुरबाउ ज्यूबाउ कुप्राबाउहरू जसरी जुन हिसाबमा बसे नि नेपालमा, जस्तै यो अलिकति अब संस्कृति जोगाउने टाइपको पार्टी होइन, जस्तै हाम्रो इतिहासहरू छ नि त्यो मनोरञ्जन गर्ने खालको राजनीतिक दलसँग आबद्ध छु म चाहिँ।
ओहो। ओहो। त्यो सिधै भनौँ न।
सिधै भन्दा म राप्रपासँग आबद्ध छु।
भनेपछि राज संस्थाप्रति विनोद सरको झुकाव छ अलिकति धेरै बुझ्नमा आइयो।
राज संस्थाप्रति छ। हजुर हजुर
भनेपछि अब कसरी एकदम घोच हानिदिउँ कि एक राउन्ड फेरि।
हुन्छ।
भनेपछि प्रजा हुनु मन छ भन्ने कुरा हो।
अब अहिले चाहिँ अब 21 शताब्दीको प्रजा हुनु मन छ। त्यो हामीले मान्छेले भने जस्तो त्यो पुरातन एकदम अब सबै अहिले चेतनशील छ नि, अब राजा पनि चेतनशील छन् नि होइन।
21औँ शताब्दीको प्रजा। हो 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 हो, छन् छन्।
अब तपाईँको पहिला त्यो अब साँगुरो होइन कि अब
राज संस्थाप्रति झुकाव किन? लगभग 40 कति वर्ष हुनुभयो विनोद सर?
म तपाईँको 37 37।
37 है? 37 उमेर मान्छे राज संस्थाप्रति झुकाव किन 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 खासमा म अलिकति कन्फ्युज भएँ है। वाइ?
यस्तो छ अब हजुरको अब यो नेपाल चाहिँ तपाईँको अब त्यत्तिकै बनायो होइन नि त होइन।
होइन
240 वर्ष अगाडि पृथ्वीनारायण शाहले चाहिँ अब यो तपाईँको यो राज्यलाई चाहिँ अब 22 राज्य 23 राज्यलाई चाहिँ अब मर्ज गरेर एउटै बनाउनु भएको हो होइन। अब यदि नेपालमा कोही देशलाई माया गर्छ भने त राज संस्थाकै मान्छेहरूले गर्छन्, राज संस्थाले गर्छ होला नि त होइन। जस्तो कमन मान्छेहरूले देशलाई माया गर्नु र होइन राजाहरूले चाहिँ देशको माया गर्नुमा त तपाईँको त हजुरबाउदेखि कुप्राबाउदेखि उनीहरूले सिर्जित गरेको देश हो नि त यो होइन। उनीहरूले यो एकीकृत गरेको देशमा त अब हामी छौँ नि त अहिले। राज संस्था नभए भए त अब हाम्रो नेपाल नहुनु हुँदैन थियो कि होइन। त्यो त एउटा इतिहास चाहिँ भुल्नुहुन्न नि।
भनेपछि परापूर्व कालमा कसै कसैले राष्ट्र निर्माता पृथ्वीनारायण शाहले राष्ट्र बनाइदिएको हामी ब्याज तिरिरह हो र खासमा त्यो
कन्टिन्यू छ, त्यो कन्टिन्यू छ। त्यो पृथ्वीनारायण शाहको पालादेखि अब महेन्द्र भन्नुहोस् न, अब तपाईँलाई महेन्द्रलाई पनि अब एउटा विश्वको एउटा
तर सबैलाई एउटै बास्केटमा हालेर हेर्नु कतिको उपयुक्त हुन्छ होला?
त्यो देखियो नि त।
जस्तो सबैलाई एउटै बास्केटमा कस्तो म फेरि म राजतन्त्र विरोधी मान्छे त होइन, म प्रजातन्त्रवादी मान्छे हुँ, लोकतन्त्रवादी मान्छे हुँ होइन।
त्यो होइन होइन, नेपाली नेपाली भन्नु सक्दैन हो।
अनि त्यो भएर मलाई यो राजतन्त्रको त्यति चुरो कुरा म त्यति उ त गर्दिनँ। तैपनि मैले भने हाम्रो देश नेपाल होइन मा कसरी भन्न सकिन्छ कि जन्मजात आमाको पेटबाट निस्केर आएको मान्छे लिडर बन्न सक्छ? त्यो एउटा एस्पेक्ट खल्लो लागेन तपाईँलाई? आमाको पेटबाट निस्किन साथ राजा, ओ राजा राजाले देश चलाउने भन्ने खालको
अब तपाईँको 62-63 आन्दोलनपछि तपाईँको कति पेटबाट निक्लेको मान्छे छ नि त।
होइन। नराम्रो मान्छे आएर रुल गर्दैमा जुन जनताबाट छानिएका नेताहरू नराम्रो भए भन्दैमा जन्मजात चाहिँ राम्रो हुन्छ भन्ने खालको कन्सेप्ट भयो कि जस्तो लाग्यो क्या मलाई यो।
तपाईँले भन्ने कुरा ठिक हो होइन, यो कुरा ठिक हो। तर कस्तो छ भन्दाखेरि अब जन्मजात त्यो कस्तो भयो भने तपाईँ हामीले सोचाइ छ नि, अब राजाको छोरा राजै हो नि, अरू चाहिँ तपाईँको राजा हुन नपाउने भने जस्तो सोचाइ भयो नि त यो त होइन।
प्लिज प्लिज। होइन होइन, राजा भने त राज्य चलाउने राष्ट्राध्यक्ष, चाहे त्यो राजा होस् चाहे त्यो प्रधानमन्त्री होस् राष्ट्रपति होस् होइन।
हो राष्ट्रपति होस्।
त्यो त जन्मजात भन्दा पनि कसले सक्छ कसले गर्न सक्छ भन्ने कुरा होला नि होइन, न कि त्यो एउटा लिनिएजबाट आएर जाने कुरा हो कि के हो?
हो। यो कस्तो रहेछ भने नेपाल जस्तो देश छ नि, यो देश चाहिँ अब कसले सक्छ भनेर हेर्दाखेरि चाहिँ नि तपाईँको त्यो 62-63 आन्दोलनपछि हेर्नु न, यो अहिले 82 भयो होइन, टोटली फेल भएन त।
ओहो प्लिज। हो हो हो।
तपाईँको अब यही पार्टीहरूले त्यो जुन छ नि 6 महिनामा एउटा प्रधानमन्त्री हुने होइन, जस्तो अविश्वास प्रस्ताव हालिदिने, संसद विघटन गरिदिने होइन। यहाँ नेपालमा त गुट गुटको कुरा भयो नि त। यहाँ अभिभावकत्वको हिसाबले त देशको प्रतिनिधित्व गर्ने, जस्तै आजभन्दा 30 वर्ष अगाडि नेपाली राजाहरू तपाईँ विदेश जाँदाखेरिको सम्मान होइन। अब अहिले तपाईँको एउटा मन्त्री जाँदाखेरि, प्रधानमन्त्री जाँदाखेरिको सम्मान, त्यो विदेशीले हामीलाई हेर्ने दृष्टिकोणहरू हेर्नुहोस् न, जस्तो हामी भित्र कमजोर हुँदै गयो नि त, जति फ्रिडम भयो, जस्तै तपाईँले भने जस्तै राजा नभइकन दलहरूले स्वतन्त्र रूपमा मान्छे जाउन् भनेर सबै आफ्नो हिसाबले गयो नि त, झन् देश त कमजोर हुँदै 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 गयो। अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छ त केही छैन नि खासै, होइन।
त्यो पनि हो।
जस्तै राजाले चाहिँ त्यो एउटा साख, राष्ट्रियता होइन, त्यो राज संस्था हुँदाखेरि भनौँ न त्यो थियो क्या, धर्म संस्कृति पनि त्यो थियो क्या, जोगिरहेको थियो क्या सबै चिजहरू। अब राजासँगै अब खेल्ने मान्छेहरू होला न बिचमा होला नि त कोही, अब त्यो धेरै बाटो हुने मान्छेहरू होइन, त्यसले अब त्यो दुष्प्रचार गरे हो क्या यो। तर राज संस्था राजा आफैमा नराम्रो, देशलाई हानि पुऱ्याउने होइन क्या।
होइन, अहिलेको राजाले हानि पुऱ्याएनन् रे ल सपोज होइन, अब ज्ञानेन्द्रले पनि एकताल, ज्ञानेन्द्र वीर विक्रम शाहदेव, उहाँले पनि एकताल त जनताको अधिकार जुन होइन सबै जुन मल्टी पार्टी डेमोक्रेसी नेपालमा एक्जिस्ट गर्थ्यो र एउटा संवैधानिक राजतन्त्र नेपालमा थियो, त्यो त उहाँले ड्याममै एकै रातमा खोजिदिनु भएको रहेछ होइन।
त्यो हो
होइन, पार्टीलाई बन्देज त लगाउनु भएको थिएन, चुनावी सरकार, चुनावी अन्तरिम प्राइम मिनिस्टर, अब एउटा राष्ट्र के भन्छ त्यसलाई, मन्त्रीमण्डल गरेर चुनाव गराउने, म जनताको नासो जनतालाई सुम्पिन्छु भन्ने हिसाबले माघ 19 जुन थियो, माघ 19 हो क्यारे होइन?
थिएन। राज संस्था के अरे तपाईँको मन्त्री अध्यक्ष भएर माघ 19 थियो, हो माघ 19 हो।
नेपालको इतिहासमा दुईवटा माघ 19 छ, तपाईँलाई थाहा छ?
एउटा माघ 19 हाम्रो ज्ञानेन्द्रले कु गरे भन्छन् होइन, माघ 19 त्यो एउटा हो होइन।
हो,
अर्को चाहिँ अब के भूकम्प गयो र के
होइन नि, अर्को माघ 19 चाहिँ 2015 सालमा जस्तो लाग्छ, 14 सालमा कि 15 सालमा जस्तो लाग्छ, माघ 19मै नेपालमा बहुदलीय प्रजातन्त्र जुन महेन्द्र प्रजातन्त्र आइसक्यो 2007 सालमा आइसकेपछि फेरि 2014 कि 15, I'm very confuse, तर माघ 19मै फेरि त्यसरी नै महेन्द्रले पनि माघ 19मै कु गर्नुभएको थियो, थाहा छ तपाईँलाई?
त्यो चाहिँ म ए त्यो बिपीको बिपीलाई हटाएर होइन महेन्द्रले सेम त्यो 17 साल होला सायद।
अनि त्यो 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 हो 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 सेम डेट क्या, सेम डेट होइन, सेम डेट होइन।
हजुर
17 सालमा त फेरि 17 सालमा चाहिँ पञ्चायत नयाँ संविधान जारी गरेर पञ्चायत ऊ भएको थियो क्यारे, तर त्योभन्दा पहिला एकताल मैले भन्न खोजेको चाहिँ माघ 19 जसरी ज्ञानेन्द्रले लिनुभएको थियो त्यसरी नै महेन्द्रले लिनुभएको थियो, त्यो कन्टिन्युटी 2045 सालसम्म भयो होइन।
भन्नु खोजे भयो हजुरले भन्नु माघ 19 महेन्द्रले लिएको भयो
खासमा ज्ञानेन्द्रले पनि एक वर्षको लागि जनताको नासो जनतालाई सुम्पिन्छु भनेर भन्न त भन्नुभएको होला, तर त्यो पनि मलाई लाग्छ इतिहास फर्केर हेर्दा चाहिँ त्यो पनि जबसम्म फेरि देशमा ठुलै विद्रोह हुँदैन थियो तबसम्म कन्टिन्यू नै भइरहन्थ्यो जस्तो लाग्छ है मलाई।
भन्नुभयो। हो ठिक ठिक।
सो एकताल सत्ताको चाख पाइसकेको व्यक्ति फेरि पनि यसरी टाउको उठाइरहन्छ, टाउको उठाइरहन्छ, टाउको उठाइरहन्छ, जनताबाटै रिजेक्टेड होला नि त होइन? खास राज संस्था नेपालको खासमा मैले भन्न खोजेको चाहिँ
तपाईँले भन्नु खोजेको कुरा भन्नु खोजेको 62-63 आन्दोलनले फाल्यो होइन भन्छ, जस्तै जनता अब जनताबाटै रिजेक्टेड भने त्यो हिसाबले चाहिँ अब तपाईँको सात दलले चाहिँ अब तपाईँको त्यो त्यो उ गरेर माओवादीसँग उ गरेर होइन त्यो गरे हो।
हो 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 हो
तर त्यो तपाईँको त्यो होइन रहेछ, जनताबाट रिजेक्टेड होइन रहेछ।
कसरी कसरी भन्नुहुन्छ?
त्यो सीमित पार्टीका कार्यकर्ताहरू होइन, जस्तै तपाईँको त्यो 62-63 सालको पछि त धेरै माओवादीहरू पनि त काठमाडौँ आयो नि त होइन, त्यो काठमाडौँ हेर्नलाई भए नि आए हो किन।
अह अह अँ अँ हो हो
जस्तै एउटा तपाईँको कस्तो हुन्छ भने जोस हुन्छ नि एउटा, यो एउटा हुइम अनुसारको जान्छ नि क्या त्यो।
अँ
त्यो अब त्यो तपाईँको 62-63मा यो राष्ट्र ठिकै छैन भनेर त्यो होइन कि सीमित पार्टीहरूले चाहिँ तपाईँको त्यो एजेन्डा बनाएर गएको हुन् होइन। तर जनताको मन मस्तिष्कबाट राष्ट्र संस्था ठिक छैन भन्ने मात्र
भनेको जनमत सङ्ग्रह भयो भने एउटा रिफरेन्डम भइदिएको भए
त्यो पनि त्यो अप्सन दिएन नि त होइन, जनमत सङ्ग्रहको बाटो पनि आएन होइन।
दिएनन् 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 दिएनन्। अँ
त्यो तपाईँको अब माओवादीहरू तपाईँको चुनावै नभइकन सभासद भएको केस छ त्यो बेला हो किन।
छ छ छ छ सांसद अन्तरिम
अब त्यो सांसद सीताराम येचुरी भन्ने मान्छे तपाईँको हाम्रो संसदभित्र प्रवेश गरेको छ। त्यो जुन तपाईँको त्यो राजा हटाएर त्यो नयाँ आएको थियो नि त्यो हाम्रो नयाँ त्यो होइन, त्यो कस्तो भने भनौँ त्यसको पछाडि पछि हामीले सानसानो थियो त्यो बेला त होइन, हामीले यसो हेर्दाखेरि नि त्यो बेला देखिसक्यो होइन।
हो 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 इन्टरिम पार्लियामेन्ट भनौँ न, पार्लियामेन्ट रिइन्स्टेट गरिसके पछाडि। को हुनु नि चाहिँ?
त्यो चाहिँ भारतीय कम्युनिस्ट पार्टी सीताराम येचुरी भन्ने भारतीय कम्युनिस्ट पार्टीको हो क्या। यिनीहरू नै तपाईँको त्यो जुन सेटिङ मिलाउने त्यो इन्डियामा छ नि त्यो सात दलसँग मिलाउने, माधव कुमारहरूसँग प्रचण्डसँग भेट गराउने होइन, उनीहरू नै थिए क्या त्यो बेला।
ए ओके, लबिस्ट।
ल त्यो थियो होइन। त्यो भने अब राज संस्था बाहेक अरू भयो भने हाम्रो विदेशी हस्तक्षेप मात्रै भन्छौँ नि हामीले, भन्छौँ नि।
राज संस्था हुँदाखेरि चाहिँ देश बन्छ?
स्योर बन्छ, 100% बन्छ, किन बन्दैन?
लाइक how? मैले भने अब जस्तो 2007 सालदेखि 2047 साल होइन,
धेरै बन्यो देश होइन,
अब यस्तो म त्यही नै बन्यो, बन्न त बन्यो होइन। अनि त्यसपछि 2047देखि आज 2082 बसा एउटा अर्को एउटा पोलिटिकल मुभमेन्ट लिउँ, 62 63 होइन, 52लाई लिउँ, अनि त्यहाँबाट आएर 82मा आइपुग्दा हाम्रो राज संस्था आयो भने चाहिँ देश कस्तो खालको बन्ने हो?
82 63 82।
लाइक भौतिक संरचना बन्ने हो कि व्यवस्था चाहिँ एकदम बलियो हुने हो कि होइन, के हो खासमा मैले नबुझेको कुरा?
हामी तपाईँको जस्तै अहिले सिचुएसन कस्तो अवस्था कस्तो छ नि, त्यो नेपाली नेपालीहरू बिचमा चाहिँ तपाईँको त्यो फरक फरक क्या, एउटा छुट्टै नेपाली, एउटा छुट्टै नेपाली, छुट्टै एउटा नेपाली होइन। राज संस्था आयो भने चाहिँ नेपाली नेपाली बिचमा एकता हुन्छ क्या।
ओके, एउटा एकताको चुरो जहाँबाट के भन्छ नि त्यसलाई, the point of unity चाहिँ राज संस्था हुन्छ भन्ने खालको कुरा हो।
हो भए पनि भयो। अन्त वैदेशिक शक्ति सन्तुलनहरू मिलाउनलाई पनि होइन राज संस्था आवश्यक छ।
ओके ओके
जस्तै पार्टीहरूसँग भने अब एउटाले गएर उहाँ उता तपाईँको के अरे इन्डियासँग एउटा लबिङ गर्छ होइन, चाइनासँग एउटा लबिङ गर्छ, आफ्नो दुनो सोझाउनलाई आफ्नो तरिकाले यहाँ डिलिङ हुन्छ नि त। राज संस्थाले त समग्र देशकै हितका लागि गर्छ नि त। जस्तै टनकपुर दिउँ ल भनेर राज संस्थाले ल म दिउँ भनेर सही त गर्दैन नि होइन। त्यो तपाईँको यो हाम्रो नेपाल जोगाउनलाई चाहिँ राज संस्था आवश्यक छ है। त्यो हिसाबले अब अरू अरू धेरै कारण छ क्या यो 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 हाम्रो।
ठिक छ ठिक छ, ल ल, मैले माने होइन। तपाईँको आइडियोलोजी चाहिँ राज संस्थाप्रति अलिक बेसी झुकाव छ। जस्तो अब कम्युनिस्टको आइडियोलोजी लेनिन, मार्क्स होइन, कम्युनिस्ट भयो, अब डेमोक्रेट्सहरू त्यही अनुसारको आइडियोलोजी। राज संस्थाको एउटा आइडियोलोजी चाहिँ के हो त खासमा? What is the main ideology हुन्छ नि? कन्ट्री चाहिँ हाम्रो कन्ट्री अब फुल लेफ्टतिर हो कि राइटतिर हो कि होइन, एउटा हुन्छ होला नि त, देश यसरी चल्छ होइन, हाम्रो फरेन पोलिसी चाहिँ यो हुन्छ भन्ने केही छ राज संस्थाको चाहिँ त्यस्तो एक्टिभ मोनार्क, जुन एक्टिभ भनौँ, खास चाहेको चाहिँ के हो? एक्टिभ चाहेको हो कि कन्स्टिट्युसनल मोनार्क चाहेको हो कि कल्चरल मोनार्क चाहेको हो कि होइन?
कल्चरल धार्मिक, अब तपाईँको अब धार्मिक हिसाबमा पनि अब हामी त अब नेपाल त हिन्दू धर्म हिन्दू राष्ट्र नै हो नि होइन।
हो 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 हो।
अब यो त्यो सेक्युलर त पछि त नि
नेपाल हिन्दू राष्ट्र कहिले लेखिएको हो थाहा छ तपाईँलाई?
नेपाल हिन्दू राष्ट्र
नेपालमा कतिवटा संविधान बन्यो त्यो थाहा छ तपाईँलाई अहिले?
जङ्ग
मैले सोधेको है, फेरि तपाईँलाई एकदम त्यो होइन स्थानीय स्तरमा हुँदा हुँदै पनि राष्ट्र होइन मैले
जिके होइन, अब जङ्गबहादुरले निकालेको संविधान होला होइन, तपाईँको अब महेन्द्रले निकालेको संविधान होइन। अब यो संविधानहरू चेन्ज भइरहेछ नेपालमा। 62 63 पछि अब दुईचोटि चुनाव गऱ्यौँ हामीले संविधान बनाउनलाई नै होइन, त्यत्रो खर्च गरेर होइन। अब अहिले संविधान अब सबै ठिक छ त होइन।
होइन, अब मैले त के भन्ने, म त क्वेसन सोध्ने ठाउँमा छु जस्तो लाग्छ अहिले होइन।
क्वेसन हजुर।
अनि नेपालको संविधानमा हिन्दू राष्ट्र लेखिएको धेरै भएको छैन होइन। अनि हामी यो हजुर हटेको नि धेरै भएको छैन, लेखिएको नि धेरै भएको छैन क्या होइन।
हटेको नि धेरै भएको छैन है, हटेको नि धेरै भएको छैन होला, भएको छैन।
त्यही भएर यो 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 यस्तो यस्तो जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने, म फेरि अलिक डेमोक्रेट मान्छे होइन, अलिकति होइन लोकतन्त्रवादी मान्छे, म अहिलेको संविधानलाई मान्छु होइन।
मान्छे हजुर। भने स्वतन्त्र चाहनुहुन्छ
म एकदम म त्यही भएर म कुनै गर्वबाट नै फेरि राजा गर्वबाटै आउनुहुन्न, गर्वबाटै लिडर हुन्छ भन्ने विश्वासको मान्छे त होइन होइन।
होइन होइन।
अब त्यही भएर पनि होला।